स्वास्थ्यको लागि राम्रो भन्छ।
वा घारा गुरा मदनी माघी। अघि पनि ठान न यो काठमाडौँको धान रोप्नु पाएको छौ।
लु चाहिएन।
बोका हेर्ने हो गाइस, बोका भनेको यही हो। गाईको घिउ खासै धेरै हुँदैन कि चाहिँ खानुपर्ने हुन्छ। मही कस्तो
लाज लाग्छ क्या मलाई यहाँ नजानी नजानी।
वा यतिको चाहिँ हुनु पर्यो। भाइ कस्तो छ? मिठो छ? चुवाक। हेलो एन्ड नमस्ते guys, good morning, welcome back to my new vlog हैन, new day new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि भन्दा नि घाँटी दुखेर है थुक्निने भएको छैन क्या गाइस, अलिक बिसन्चो छु आज म चाहिँ हैन। र आज एउटा यस्तो बिहानै हैन मर्निङ टाइम यस्तो बब्बाल भ्यू देखेछ भने हैन, यस्तो बबाल कहीँ देख्नु भएको छ? अनि एलम्बरको मूर्तिदेखि माथि सर हेर्न सक्नुहुन्छ त गाइस, घाम पनि निस्किनु आँटेको छ हैन, यस्तो बबाल देखिरहेछ। यो उँधो कुहिरो झन् हैन बबाल आउँदैछ कि, तलबाट हेर्न सक्नुहुन्छ। वा ब्युटिफुल, तलदेखि त झन् गाइस यसको अब बबाल बबाल फोटो खिच्नु मन लाग्यो मलाई गाइस। अब चाहिँ म फोटो खिच्नु पर्ने हुन्छ र आजको भिडियो एकदम हैन बबालै हुनेछ हैन, अन्तिमसम्म हेरेर साथ दिनु होला। चाहिँ हाम्रो फर्स्ट टाइम हैन, अस्ति बिहाको गाईको मही फर्स्ट टाइम हामी पार्दैछौँ। कान्छीले पार्दैछ र यो चारो पनि पाक्दैछ। के को चारो भन्नुहुन्छ? सुँगुरको चारो, मही पानी स्टाइल। त हाम्रो ठेका थियो कि पहिले गाइस,
स्टाइल होइन तरिका, यो चाहिँ नयाँ हाम्रो आधुनिक ठेकी।
र झन् हाम्रो पहिलेको ठेकी ऊ थियो होइन, के अरे काठको थियो, फुटेको कारणले हामीले चाहिँ यो
काठको थियो। आधुनिक ठेकी ड्रममा
ड्रममा यस्तो घार घुर घार कोर घार कोर। त यो मकै छ कि हो
अनि कति हो त?
क्या राम्रो हुन्छ एकदम। मही खान आउनुहोस् है गाइसहरू, लोकल दुधको मही बन्दैछ दहीको। हाम्रो सानी चाहिँ यहाँनिर कार्टुन हेर्दै हुन्छ है। त मसँग रिसाउनु भएको छ अघि मैले मोबाइल लगिदिएर एकचोटि। ओके ओके सानी रिसाउनु भएको छैन मसँग? छ कि छैन? छैन। के हेर्नु भएको? आमे कति राम्रो राम्रो। अब मही खानुपर्छ ल सानी हामी। घारा गुरा मदनी माघी। अब यसमा टक्क घिउ निकाल्नु भन्छ यस्तै, तर यहाँ बोटकोमा त गाईको घिउ खासै धेरै हुँदैन कि, अलिअलि हुन्छ। यसलाई के को भन्छ साँझी? यो मन्दनी
मनधनी मही पार्ने मनधनी हो यसको नाम।
होइन, दुध पार्ने होला। मही पानी सबैलाई थाहा छ, नामको सोधेको त। कलरै अर्को देखिरहेको छ त, के हो?
त्यस्तै हो नि त, घिउै त्यस्तो हुन्छ नि।
घिउ हो यो, घिउ कि चोले नि, गाईको खासै नपर्ने कि घिउ।
के भएर यस्तो हो?
बिग्रेर गएर क्या
खोइ सुरुचोटि हो नि त यो कलिलो दुधको विभूतिको
त्यो बिग्री त होइन, सङ्ग्लेको होइन।
कलिलो दुध हो नि त भएर।
मही चाहिँ मिठो होला है।
खोइ।
चढाएको के हो?
अब निकालिसके पो चढाउने हो त।
चढाएपछि त मही खानुपर्छ होइन। मैला त मलाई थोरै के हो त्यहीँबाट साह्रो उगान त्यो
उघाउनु त पर्दैन, उघाउनु सार्नु चढाऊ।
चढाइस् नि
घिउ मिठो हुने हो, बिग्रेको यो मजाले छान्ने।
त्यो भयो त्यति चाख्नु घाँटी दुखिरहेछ र पनि। सो गाइस छाउ मैले चाहिँ खानुपर्ने हुन्छ। मही कस्तो भयो फर्स्ट टाइम होइन, फर्स्ट टाइम खान आँटेको, पहिलो बेतेको मही चाहिँ, किनकि यो मही अलिक बिग्रियो होइन, बिग्रिन्छ तर मेरो घाँटी दुखिरहेछ क्या गाइस, थुक मिल्नै भएको छैन, यस्तो साह्रो पर्छ मजाले अनि खाइदिने हो, मिलेन भने मही त मिठै छ।
गुलियो छ।
सिलोबारी मकै लिनु हिँड्दैछु होइन, मही पारी पनि खायौँ, घाँटी त झन् क्याप्प भइरहेछ भनेको, झन् अब त केही मिल्नै हुँदैन जस्तो भइरहेछ। अब यहाँ माथि मकै भाँच्नुपर्ने हुन्छ गएर। बहिनी चाहिँ अघि हिँडेको थियो, आइसकेको छैन क्यार। आपा चाहिँ अघिदेखि भाल्दै हुँदैछ यहाँ मकै, त मकै छैन कि, मकै बाँदरले खाएर यस्तो खोस्टेको रहेछ, एक दुईवटा छ, अब भाल्थ्यौँ भनेर गऱ्यौँ, मकै छैन। यी सिला साङ्ला गरेर अब लानुपर्ने हुन्छ चट्टसँगले होइन। अब भाँचौँ त गाइज। म त सुतेँ मोबाइल चलाउँदै थिएँ हिजो, भ्लग एडिट गर्दै थिएँ यो भिडियोहरू, यस्तो हानेन हर्कु बाबे त हाम्रोमा सुतेर बिहान गएको 4 बजी हर्कु बाबे यस्तो चटरङ गरेर हिजोको गाडाङ गुडुङ म यहीँ सुतेर जान्छु है भन्दै थियो, बिहान गएछ 4 बजीतिर घरमा गएर सुतेको अरे। फेरि हाम्रोतिर चाहिँ अझै धान रोप्नु सकेको छैन होइन, अन्तिम अन्तिम हुँदैछ पानीको कारणले। हजुर पानी नपुगेर यति यति हुन्छ। र म चाहिँ अहिले फेरि पनि बाख्रा गोठा लगाएको छु, गोठाला गरेर जाने भो जिन्दगी भन्ने जस्तै चढिरहेको छ दुईटाहरू। मिनी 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 चढ चढ चढ। विद्रोही हिजोको कमेडी ब्लग चाहिँ बवाल बवाल लाग्छ गाइज, कमेडी टाइपको ब्लग गएर हेरिदिनु होला। अल्छी लाग्यो गाइज, घाँटी मिल्नु भएको छैन। यो बाख्राहरू त्यस्तै चर्छ का चर्न है झ्याम झ्यामी। यो गाइज आज तपाईँहरूलाई मैले एकदम रमाइलो गराउने छु। ल रेडी है त। बोका हेर्ने गाइज, बोका हेर्ने गाइज, बोका हेर्ने। This is our बोका। बोका हेर्ने गाइज। ओइ बोके बोके बोका चाहिँ यो हाम्रो। कति बाख्रा गोठाला गर्छस् भन्नुहुन्छ होला होइन। अब कहिले काहीँ त रमाइलो पनि गरिदिनु नि त बाख्रा गोठाला गर्दा गर्दै। This our बोका, यो पनि बोके हो। बोका हेर्नु गाइज, बोका हेर्ने हो गाइज। यी बोका, यी बोका, यही हो बोका। बोका भनेको चाहिँ यही हो। बोका भनेको के हो रे? बोका भनेको यही हो बोका। This is our बोका। ए अल्छी लाग्यो नि त। अघि पनि ठान न यो काठमाडौँको धान रोप्नु पाएको छौ।
लु चाहिएन यस्तो अभागीमा हामी बरु अभागीकै ठिक छ। यिनी हामी त यो यस्तो लाटोसँग कसरी रोप्नु?
कुन धान हो यस्तो यो?
लाप्रासँगको चुटाउनु पर्छ, जम्मै लाप्रा चुटाएको बिउ चुटेर ढुट्टो।
हाम्रो गाउँमा त कति है, कति थरीको रोप्छौँ पनि हामी त।
यस्तो नाप्रो
काठमाडौँ, तराईको, मधेसे।
पछि पनि कोनी सम्भव छैन।
काठमाडौँको धान र गाई स्याउ हाम्रो गाउँमा फल्ने कि नफल्ने हो त?
बिउ यस्तो छ। यी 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 फाल्नु त पर्यो नि त नराम्रो।
पर हो फाल्नु। भान्जा लिएको अस्ति त्यही राख हो लिन गएको। ए ल मेरो बाख्रा हिँड्यो, म हिँडेँ। के हेरेको यो गाडी कि सुमो कि कार हो यो?
हजुर टाढो।
कार हो।
हजुर
ल त अघिदेखि खेरै खेरै छ त। बहिनीको मन पर्यो तँलाई?
हजुर हजुर।
त्यो पनि थियो त पहिले ठुलो बिगारिस् हरा।
हरा
के हो त नानी यो सबै उयो छ त नि, फोरै फोहोर
मकै खाएर
हुन्छ। मकै घाँटीमा नि लु जा, मुख धुवाइजा, मुख चाहिँ धुइहाल सुनिस्। लु मुख चाहिँ धु ज्ञानी, लु फोरै फोहोर। खाजा खानु त भोक लाग्यो नि त। छिङ्गेसँग भएको छैन?
सकेको मकै भाजिदिनु न भन्दाखेरि रिसिएर भन्थ्यो।
म माथिल्लो बारीको गएको हो कि बाँच्नु।
मकै भाज्नु नपरेको त अघि सकिन्थ्यो।
हजुर आज नि खाजा मकै हो हाम्रो। भोलि घाँटी मेरो छिर्दैन घाँटीबाट आज
हातले छिराउनु छिराउनु
थुक्निनु त भएको छ नि त। मकै केटा झन् कसरी छिर्छ?
मै भन्थ्यो सलक्क झन् ठिक हुन्छ।
दारी लाउनु भयो तपाईँले त।
दारी लाग्यो नखिच्नु न छ्या,
छिन्केको देख्छ के उ गर्नु न छिन्केको।
यहाँ आउँदैन, मलाई लाज लाग्छ। यहाँ अगाडि आएर हेऱ्यो भने मलाई लाज लाग्छ।
हेऱ्यो भने रास लाग्छ।
अनि म जान्दिनँ नि त, त्यही भएर उता जानु
लुगा त लामो भएको छ त।
लाज लाग्छ क्या मलाई। यहाँ नजानी नजानी छिर्काउँदैछु।
नानीहरूलाई लाज लाग्छ, लाज लाग्छ अरे लाज। फुच्चे फुर्तिलो भएर कहाँ हिँडेको? फुर्तिलो भएर
सिमन गएन म जति हाँसु भने न तल सुका नाकनिर पो सुका
ओइ ओइ ठोकिन ठोकिन
ठोकिँदैन ऊ आफै चढ्छ।
जानी। आमामा के कान कोट्याउनु भएको केले? वा यतिको चाहिँ हुनु पर्यो लु।
परेको खोर्सानी खाएपछि मजा आउँछ नि त।
यसरी चाहिँ खानु पर्यो। खोर्सानी त्यो नाटक बनाएर खानेहरू त्यो चाहिँ त्यो अति हुन्छ होइन। यस्तो चाहिँ खानु पर्यो हाम्रो लक्ष्मण सर जस्तै। र हाम्रो मनोज दाई पनि खाइरहनु भएको छ र हामी जोड भाइ पनि खाइरहेको छौँ। ठ्याक्क उहाँहरूले खाजा अर्डर गर्नुभएछ, हामी पनि पछ्याउँदै आएको, खान पाइयो। तर मनोज दाई रिसाउनु त भएको छैन नि। तर मैले थाहा चाहिँ थिएन है खाजा खानु आउनुहुन्छ भनेर। टक्क भ्लग अपलोड गर्नु बेलुका आउँछ नि त, थाहै छँदैछ होइन। टक्कै यहाँ आउँदै थियो अनि मनोज दाईलाई पछि पछि आएको त भने खानु पाइयो। मिठो छ के भन्नुहुन्छ भने मासु, चुवाचेको मासु र भुजा, चिउरा पनि छ हाम्रो यहाँ, खोर्सानी पनि छ, सबैको सुविधा छ। मजाले खाँदैछौँ हामी। ल पितामा एकचोटि देखाउ त, म पनि खान्छु। This is चुवाचे, चुवाचेको बोसो। यो चाहिँ यस्तो कप्लाको खानुपर्छ क्या।
त्यसपछि विदेशी
विदेश त अघि मैले आधी भनिसकेँ, यो पनि पुरै खानिदिन्छु। खतरा दामी। ल मनोज दाई ढिँडो मजै छ होइन?
हजुर
मस्काइ छ, मस्काइ एकदम एकदम एकदमसँगले।
कडा छ नि हौ।
एन्ड भाउजू दाइले पनि यसो हेल्प गर्नु पऱ्यो नि त, दाइ साह्रो पर्नुभयो मसाउँदाखेरि ढिँडो कि कसो?
ज्यान अनुसारले यस्तो ढिलो पाइनु
भाउजू लजाउनु भयो दाइसँग। दाइ के भनिदिनु त ढिँडो मस्काउँदै गर्दाखेरि?
यो चाहिँ ढेँडोलाई चाहिँ एकदम मजाले मस्काएर खानुपर्छ। यो स्वास्थ्यको लागि राम्रो भन्छ। पहिला त्यसले हेला गर्थ्यो, अहिले चाहिँ हामी खोजी खोजी खान्छौँ
हजुर।
स्वास्थ्यको लागि नराम्रो भएदेखि दाइ यत्रो मोटो हुन्छ त यही
अनि यहाँ हेर्न सक्नुहुन्छ ज्यान तपाईँहरूले नि प्रुफै छ
प्रुफ
भन्ने मान्छेले फुट्न आँटेको छ।
स्वास्थ्यको लागि। र यो लोकल, सबै लोकल होइन, एकदम प्योर लोकल कोदोको ढिँडो।
एकदम।
हाम्रो अब भाषा चाहिँ चाको भन्छ होइन, धेरै जसो तपाईँहरूले अब ढिँडो भन्नै बुझ्नुहुन्छ। खास गरी
सो त्यही हो, आज चाहिँ हामी भन्दा नि म बजारमै छु। अघि खाजा पनि दाइले खुवाउनु भयो होइन, यसो पछ्याउँदै जाँदाखेरि फेरि पछ्याउँदै गर्दा ठ्याक्कै खाना खानु पनि संजोग मिल्यो के। फेरि संजोग कसरी मिल्यो भन्दाखेरि ठ्याक्कै पानी पनि पर्दै होइन, गफ पनि खत्रै जाँदै थियो। हाम्रो यता दाइ पनि हुन्छ, उहाँहरूसँग छुटेकै छैन अघिदेखि।
छुटेकै छैन अहिलेसम्म, हामी ग्रुपमै छौँ।
र त्यही संजोगले गर्दा गफ गर्दै गर्दा पानी पनि पऱ्यो, अनि एकछिन गफ भयो, लास्ट
दाइले फेरि ढिँडो खाने जाने अफर गर्नु हो,
अफर गर्नुभयो। अनि त्यही उपलक्ष्यमा दाइले चाखो बनाउँदै हुनुहुन्छ।
छुटिएकै छैन। अनि अब के अरे बाँचुन्जेली अब साथीभाइ भेटघाट खानपिन त्यस्तै त हो नि।
यस्तै त अनि यत्तिकै हुनु पऱ्यो
अब कहिलेकाहीँ भाइहरूकोमा, कहिलेकाहीँ दाइकोमा।
अनि त्यो त हो दाइ।
अनि फेरि आजको नयाँ एकदम नयाँ अर्ग्यानिक के अरे खतरा
डाबिलो
डाबिलो
अग्राखको उसको
अखरोट के हो, नयाँ नयाँ उद्घाटन भएछ त होइन।
अग्राखको काठको दाबिलो है। फेरि एकदम आजै बनाएको मैले
उद्घाटन समारोह ठुलै भयो।
मस्काउने अग्राखको, थिच्ने भङ्गरुको
हजुर, जङ्गलको
मान्छे बुझ्ने के पो त्यसको नाम अझै के पो भन्छ,
अखरोट भनेको अब टिक्ने अलिक सखुवा,
सखुवा
साल सखुवा
साल सखुवा पस्काउँदै हुन्छ। अब खाना भन्दा नि अब त ऊहरू अचारहरू होइन मन्जु दाइ, एकदमसँगले खानुपर्छ। अब
अचार फेरि एकदम के भन्छ त्यसलाई हामी गाउँले भाषामा त गोलभेडा, गोलभेडाको अचार टिमुर।
गोलबेडा चट्टसँगले टिम्बुर अर्ग्यानिक अर्ग्यानिक होइन,
गोलभेडाको नाम कतिवटा छ कतिवटा छ, भातासी, टमाटर, बेलौकी, गोलभेडा एउटा मात्रै थोक छ र।
हजुर टन्नै छ नि। हामी चाहिँ अब खान गइरहेको छौँ। र मन्जु दाइ लु त तपाईँदेखि सुरुवात। वा कति मजाले लु लसुन दाइ तपाईँ पनि रेडी रेडी।
ओके ओके रेडी भइसक्यो हामी है, रेडी भइसक्यो फाइनल। ल खसीसँग हामी हानिसक्यौँ अब
यो यत्तिकै चाहिँ हुनु पऱ्यो ल। ओके, आज हाम्रो रहेको छ ढेँडो र मन्टा फर्सीको होइन करेलाको यो खसीको मासु बेलौती।
खसीको मासु हो।
भाइ कस्तो छ, मिठो छ? चुवाक यो चाहिँ आयो त हाइलाइटमा।
आशिष
ल भाइ पनि सो अब चाहिँ हामी पनि म पनि खानुपर्ने हुन्छ र तपाईँहरूलाई टाइम के भयो ल्याप्स र हेर्नु होला।
ल ल हुन्छ हुन्छ, लु खानु खानु।